जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा प्रभु येशू ख्रीष्ट विराजमान हुने उहाँको सिंहासन कस्तो थियो भनेर, त्यसको बारेमा र त्यसको वरिपरिको झलक बुक अफ रेभलेसन फोरको टूदेखिको फाइभको वचनमा यसरी लेखेको छ। उहाँ बस्नुहुने सिंहासन सफायर अथवा नीलमणिबाट बनेको थियो र अनि उहाँको अनुहार र मुहार चाहिँ बिलौरो र लालमणि जस्तै देखिन्थ्यो अथवा जास्पर र सार्डिन स्टोन जस्तै चल्किरहेको देखिन्थ्यो भनेर भनिएको छ। र अनि त्यो सिंहासनको वरिपरि चाहिँ पन्नाको जस्तो अथवा एमराल्डको इन्द्रेणी देखिन्थ्यो। र अनि त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र त्यो 24 सिंहासनमा चाहिँ सुनको मुकुट र सेतो पोसाक लगाएको 24वटा धर्मगुरुहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रार्थना गरिरहेको थियो। र अनि त्यस सिंहासनबाट चाहिँ के भनेको छ भन्दाखेरि बिजुलीहरू र आवाजहरू र गर्जनहरू निक्लेर आउँथ्यो र अनि त्यो सिंहासनको अगाडि चाहिँ 7वटा आगोको बत्तीहरू बलिरहेको थियो भनेर भनेको छ। आमेन।